पत्रकारका हकहितका लागि विक्रम सम्वत 2012 साल चैत 26 गते नेपाल पत्रकार महासंघको स्थापना भएको हो। 25औं महाधिवेशन भइरहँदा पत्रकार महासंघ दलीय संगठनको छत्रछायामा परेको आरोप लाग्ने गरेको छ। राजनीतिक दलकै नेताहरू भने महासंघ दलीय राजनीति भन्दा टाढा बस्नुपर्ने बताउँछन्।
पत्रकार महासंघ त्यस्तो संस्था होस् जसले यी राजनीतिक गठबन्धन र सत्ता समीकरणहरूभन्दा माथि उठेर ती सत्ता समीकरणहरूलाई पनि औँलो ठड्याउन सकोस्। सिंहदरबार अथवा बालुवाटारमा, लाजिमपाटका दरबारमा अनि बालकोटका दरबार र चाहिँ बुढानीलकण्ठका दरबारमा औँलो ठड्याउन सक्दैन भने यो पत्रकारिता जगतले गरी खाँदैन। त्यो औँलो ठड्याउन सक्ने त्यो पत्रकार महासंघ हामीलाई चाहिएको छ।
पत्रकारलाई दलको झोला बोकेको आरोप लाग्ने गरेको छ, तर पत्रकारहरू चाहिँ राजनीति र पत्रकारिता एक अर्काका परिपूरक भएकाले दुई क्षेत्रलाई अलग राख्न नमिल्ने तर्क गर्छन्।
राजनीति र पत्रकारिता बीचको अन्तर्सम्बन्ध छ। राजनीतिलाई पनि पत्रकारिता नभई हुँदैन, पत्रकारितालाई पनि राजनीति चाहिन्छ। यो लोकतन्त्रको राजनीति चाहिन्छ हामीलाई, तर त्यसको निश्चित मर्यादा सीमाभित्रै बसेर गरौँ।
पत्रकारिताले प्राप्त उपलब्धि संस्थागत र जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। लोकतन्त्र संस्थागत गर्न सञ्चार क्षेत्रले आम नागरिकको विचारलाई समेट्नुपर्ने देखिएको छ।
समग्रमा सबैका विचारहरू जनताको सामु प्रकट हुने र कमी कमजोरीलाई औल्याउने, सरकारका हुन्, पार्टीका हुन्, जोसुकैका हुन्, त्यो माध्यमको रूपमा विकसित हुनुपर्छ।
श्रमजीवी पत्रकारका हकहितका लागि स्थापना भएको नेपाल पत्रकार महासंघमा पछिल्लो समय पत्रकारभन्दा बढी सञ्चार माध्यमका मालिक इतर हाबी हुँदै गएकामा चिन्ता बढेको छ। नेतृत्वकै कारण श्रमजीवी पत्रकारका हित विपरीत काम हुन सक्ने पत्रकारहरूकै तर्क छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।